एआई सिक्नको लागि चाहिँ हामीले ग्राफ बनाउनु पनि राम्रोसँग सिक्नुपर्ने हुन्छ। सो त्यसको लागि म चाहिँ एउटा सिम्पल लाइन ग्राफ बनाएर देखाउँदैछु। सो त्यसको लागि मसँग एउटा टाइम नामको भ्यारिएबल छ, स्पिड नामको चाहिँ भ्यारिएबल छ, त्यो दुईटा चाहिँ मैले लिस्टमा लिएको छु। त्यसपछि मैले एउटा डेटा फ्रेम बनाएको छु। डेटा फ्रेम कसरी बनाउने भनेर हामीले पहिल्यै सिकिसक्यौँ। सो डेटा फ्रेम बनाइसकेपछि अब एउटा चाहिँ यसको ग्राफ बनाऊ है त। सो ग्राफ गर्नको लागि मैले चाहिँ यो matplotlib.pyplot भन्ने कुरालाई चाहिँ इम्पोर्ट गरेको छु एज PLT। अब त्यसको मैले चाहिँ यहाँ युज गर्छु है। सो plt.plot भनेर लेख्छु मैले। प्लट भनेर लेखिसकेपछि मैले के गर्छु, एक्स एक्सिसमा म के राख्ने त्यो कुरा राख्छु। सो एक्स एक्सिसमा हामीले जेनरली टाइमलाई राख्छौँ, मैले टाइमलाई सेलेक्ट गरेँ। अनि त्यसै गरी वाइ एक्सिसमा चाहिँ मैले स्पिडलाई राख्छु, मैले स्पिडलाई सेलेक्ट गरेँ। अनि त्यसपछि मैले एउटा मार्कर भनेर लेखेँ। मार्करले चाहिँ के गर्छ त भन्दा बिचमा डट दिने काम गर्छ है। मार्करलाई मैले ओ लेखिसकेपछि अब यति गरिसकेपछि मैले plt.show भनेर लेखेँ भने चाहिँ मेरो ग्राफ यसले देखाइदिन्छ, यति दुईवटा लेखिसकेपछि। सो यसलाई म एकचोटि रन गरेर पनि देखाउँछु है त। ओके, मैले रन गर्दाखेरि हामीले चाहिँ यहाँ मजासँग यी ग्राफ देख्न सक्छौँ। एक्स एक्सिस, यता माथिपट्टि why axis, यसरी चाहिँ भ्यालुजहरू आएको छ, बिचमा डट डट पनि छ। अनि अब हामीलाई के लेख्न मन हुन्छ त भन्दा एक्स एक्सिसमा पनि केही लेख्यो भने राम्रो, वाइ एक्सिसमा पनि केही लेख्न पायो भने राम्रो, अनि टाइटल पनि केही दिन पायो भने अझ राम्रो। त्यो तिनवटा कुरालाई कसरी लेख्ने त? त्यो तिनवटा कुरा लेख्न सिम्पल छ। plt.title भनेर लेख्यो भने चाहिँ तपाईँको टाइटल आउँछ। सो टाइटलभित्र चाहिँ मैले स्पिड ग्राफ भनेर लेखिदिन्छु। अनि त्यसपछि अर्को एक्स एक्सिसमा लेख्नको लागि चाहिँ plt x label भनेर मैले लेखिदिन्छु। एक्स लेभलमा चाहिँ हाम्रो के छ त भन्दा टाइम छ, टाइम इन सेकेन्ड्स, टाइम चाहिँ सेकेन्डमा छ। अनि त्यसपछि plt.y label भन्ने कुरा मसँग छ। सो why लेभलमा मेरो स्पिड छ, त्यसरी मैले स्पिड भनेर लेखेँ इन किलोमिटर पर आवर है। सो यो लेखिसकेपछि अब यो तिनटै कुरा देखाउँछ। So let's run this again. So run गर्दाखेरि हामीले हेर्न सक्छौँ यी टपिकमा स्पिड ग्राफ भनेर आएको छ माथिपट्टि, अनि त्यसपछि यहाँ speed in kilometer per hour भनेको छ, अनि त्यसपछि तलपट्टि टाइम इन सेकेन्ड्स भनेर भनेको छ। सो यसरी हामीले सिम्पल किसिमको लाइन ग्राफ चाहिँ पाइथनमा बनाउन सक्छौँ। र यो कुरा चाहिँ पछि हामीलाई एआई सिक्ने बेलामा चाहिँ एकदमै सजिलो हुन्छ। पछि लिनियर रिग्रेसन र अरू अरू धेरै कामहरू गर्नु पर्ने बेलामा चाहिँ ग्राफहरू बनाउनाले चाहिँ हामीलाई धेरै सजिलो हुन्छ। तपाईँहरूलाई कोडिङ डिटेलमा सिक्न मन लाग्छ भने चाहिँ मेरो युट्युब र टिकटकमा चाहिँ फ्री कन्टेन्ट हेर्न सक्नुहुन्छ। साथसाथै मेरो अनलाइन पेड क्लास जोइन गर्न पनि सक्नुहुन्छ। जोइन गर्नको लागि चाहिँ तपाईँहरूले कमेन्टमा इन्ट्रेस्टेड भनेर लेख्न सक्नुहुन्छ, या त मेरो बायोमा गएर मेरो वाट्सएप नम्बरमा सिधै मेसेज पनि गर्न सक्नुहुन्छ।